संसदका दुई ठूला दल नेपाली काँग्रेस र नेकपा एमालेको सत्ता सहकार्यको छैटौं महिना चलिरहेको छ। काँग्रेस र एमाले बीच आगामी आम निर्वाचनसँगै सँगै जाने सहमति छ। तर प्रधानमन्त्री ओली र ओली नेतृत्वको दल एमालेको कार्यशैलीप्रति काँग्रेस नेताहरूले असन्तुष्टि जनाउँदै आएका छन्। संसदीय अभ्यासमा प्रतिपक्ष दलले सरकारको काम कारवाहीको आलोचना गर्नु नौलो कुरा होइन, तर सत्ता साझेदार दल नै बारम्बार प्रधानमन्त्रीमाथि प्रहार गर्न थालेपछि सत्ता सहकार्यमा कालो बादल मडारिन थालेको राजनैतिक वृत्तमा चर्चा हुन थालेको छ। पटक पटक आफ्नो कार्यकाल तोक्ने र वर्तमान सत्ता गठबन्धन लामो समय जाने प्रधानमन्त्री ओली स्वयंको दावीले आशंका पैदा गरिरहेको बेला सरकारको कार्यशैलीले कंग्रेसभित्र असन्तुष्टि चुलिएको छ। कंग्रेसका नेता डाक्टर शेखर कोइराला लगायत इतर समूहका नेताहरूले अपेक्षा अनुसार काम नभएको भन्दै लगातार सरकारको आलोचना गरिरहेको छ।
र अहिले जुन परिस्थिति छ, राजनीतिक परिस्थिति, राजनीतिक स्थायित्व, तपाईको सरकारको स्थायित्व छ कि छैन भन्दा छैन। आर्थिक विकासको हामी कुरा गर्छौँ, त्यो आर्थिक विकास हुनै सक्ने अवस्थामा हामी छैनौँ। अहिले सुशासन दिन सकेका छैन, भ्रष्टाचारले हामीहरूलाई गाँजिसकेको अवस्था छ।
मुलुकका दुई ठूला दल मिलेर सरकार बनाउँदा जनस्तरमा महसुस हुने गरी काम गर्न नसकेको भन्दै नेताहरूले श्रृङ्खलाबद्ध प्रश्न उठाएका छन्। नेता कोइरालाले राष्ट्रपा सभापति रवि लामिछानेको पक्राउ गरिएको विषयमा पनि असन्तुष्टि जनाएका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले पार्टीमा कुनै छलफल नै नगरी भाटभटेनी सुपर स्टोरका सञ्चालक समेत रहेका विवादित व्यवसायी मिनबहादुर गुरुङले दिएको दानबाट पार्टी कार्यालय बनाउने निर्णयमा पनि काँग्रेस महामन्त्री विश्वप्रकाश शर्माले प्रश्न उठाएका थिए।
एमाले पार्टीको केन्द्रीय कार्यालय निर्माण गर्न एकजना सुपरिचित व्यवसायीले 1 अरब रुपियाँभन्दा बढी मुद्रा पर्ने जग्गा खरिद गरिदिनु भएको अनि भवन पनि उहाँले नै निर्माण गरिदिने घोषणा पनि गर्नुभएको। यो विषय यो बेलामा निकै बहसमा, चर्चामा, प्रश्नमा, विवादमा परेकै छ। यसबारेमा विविध कोणहरूबाट टिप्पणीहरू हुँदै गर्दाखेरि केही गम्भीर प्रश्नहरूमा छलफल गर्नै पर्ने देखिएको छ। पहिलो कुरो, नेपाल देशले अङ्गीकार गरेको सामाजिक न्यायसहितको उदार अर्थव्यवस्थाको नीतिको बेलामा राज्य र निजी क्षेत्रको बीचमा सम्बन्ध कस्तो हुने, राजनीतिक दल र निजी क्षेत्रबीचको सम्बन्ध, त्यसको सिमाना, त्यसको मर्यादा कुन रूपमा रहने, यी विषय स्वाभाविक रूपमा गाँसिन्छन्।
त्यस्तै महामन्त्री शर्माले एमाले पूर्व उपाध्यक्ष डाक्टर भीम रावललाई पार्टीबाट निकाल्ने प्रति पनि प्रश्न उठाएका छन्।
एकजना नेता चाहिँ प्रतिस्पर्धा गर्ने चाहिँ संसदमा हुनुहुन्न, अघिल्लोचोटि प्रतिस्पर्धा गर्ने, तर संसदमा नभए पनि राष्ट्रपति भवनमा चाहिँ राष्ट्रपति भएर बस्नु भएको छ रामचन्द्र पौडेल। काङ्ग्रेसभित्र सारा प्रतिस्पर्धा गर्नेहरूलाई एक ठाउँमा उभ्याउन सक्ने तागत काङ्ग्रेस पार्टी राख्छ, तर तपाईँको पार्टीमा प्रतिस्पर्धा गर्ने व्यक्तित्व फलानु, अछाम जिल्लाको फलानु कहाँ हुनुहुन्छ, म सोध्न चाहन्न भने मैले।
यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने एमालेको प्रयासमा पनि काँग्रेस नेताहरूले असन्तुष्टि जनाउँदै आएका छन्।
मलाई नेकपा एमालेको राजनीतिको के अरे फ्लेस एन्ड ब्लडमा प्रवेश गर्नु आवश्यक छैन। सद्भाव मलाई पूर्व राष्ट्रपतिजीका प्रति पनि, वर्तमान नेपाल के अरे प्रधानमन्त्रीजीका पनि प्रति पनि र अरू नेताहरूका प्रति पनि उत्तिकै छ। त्यसैले पार्टीको कुरामा प्रवेश गर्न खोजेन। यो अति महत्त्वपूर्ण कुरा हो। यदि रिभल्भिङ डोरबाट एउटा डोरबाट पसेर राष्ट्रपति उपराष्ट्रपति बन्ने है, अर्को डोरबाट निस्केर देशको के अरे देशमा रहेका पार्टीहरूको अध्यक्ष बन्ने राजनीति भयो भने त्यसले धेरै ठुलो हानि हुनेछ हामीलाई भन्ने लाग्छ मलाई।
सम्माननीय पूर्व राष्ट्रपति यहाँ हुनुहुन्छ, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, आँखा दान गर्न मान्छेलाई प्रेरित गरे जस्तै, दाइजोबाट छोरीहरूलाई जन्मबाट रोक्नुपर्ने जस्तै, बोक्सी भनेर प्रताडित हुन अरू आमाहरूको नलेखिएका कथाहरूको कथा लेखिने त्यो पीडालाई रोक्नका लागि घरेलु हिंसामा परेका महिलाहरूको सन्दर्भमा सबभन्दा बढी नायक भएर कसैले उभिनुपर्छ भन्ने मलाई लाग्छ। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यसको कमान्ड म सम्हाल्छु भन्न सक्नुपर्छ।
ओली नेतृत्वको सरकारमा रहेका मन्त्री बाहेक कंग्रेसका अन्य नेताहरूले यो सरकारलाई बल पुग्ने गरी अभिव्यक्ति समेत दिएको छैन। यता ओली पनि काँग्रेस सभापति देउवालाई पटक पटक सत्ता हस्तान्तरणको समय सीमा तोकेर आफ्नै कार्यकालको काउन्टडाउन गरिरहेका छन्।
मैले अब करिब करिब 18 महिना 17 महिना होला, 18 महिना जति रहेछ क्यारे सायद।
अब मेरो पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ।
काँग्रेस नेताहरूले प्रधानमन्त्री र सत्ता साझेदार दलमाथि यसरी किन बारम्बार प्रहार गरिरहेका छन् र प्रधानमन्त्री ओलीले अस्वाभाविक रूपमा किन सत्ता हस्तान्तरणको विषय किन बारम्बार दोहोर्याइरहेका छन्, यो राजनैतिक वृत्तमा बहसको विषय बनेको छ। अङ्कगणितको बलियो साथ हुँदाहुँदै बारम्बार प्रधानमन्त्रीको अभिव्यक्ति आउनुका पछाडि स्थायित्वमा आशंका थपिएको छ। विपक्षी सरकार ढाल्ने सङ्गठित प्रयास र चलखेलमा नदेखिए पनि प्रधानमन्त्री ओली र काँग्रेस नेताहरूको अभिव्यक्तिले सत्ता पक्षभित्रै अविश्वास, आशंका र खटपट भएको संकेत देखिएको छ। यति मात्रै नभई काँग्रेसमा बढ्न थालेको आन्तरिक विवाद, भूराजनैतिक परिस्थिति र ओलीको हताशपूर्ण अभिव्यक्तिले समेत सरकार ढल्ने आशंका बलियो बन्दै गएको छ। यसले काँग्रेस एमाले मिलेर बनाएको वर्तमान सरकार कहिलेसम्म टिक्ला भन्नेमा प्रश्न समेत उठेको छ।